जय मसी, नमस्ते, मेरी क्रिसमस। आज 25 डिसेम्बर 2024 को दिन।
24 हो र आज।
अनि क्रिसमस मनाइसकेर अलिकति जिउलाई हल्का बनाउनुको लागि अलिकति एक्सर्साइज पनि होस् भनेर हामी यहाँ आएका छौँ।
डिसेम्बर 25 पो त। अब
ल, बाउको भनाइ राख्नुहोस्, आज क्रिसमस कस्तो भयो?
आज अब क्रिसमसको दिन अब आज यसो
क्रिसमसको दिन टन्न क्रिसमसको पेटमा लाएपछि चाहिँ होइन, अलिकति शरीरलाई चाहिँ व्यायाम चाहिन्छ होइन, व्यायाम एक्सर्साइज चाहिन्छ। त्यसले गर्दाखेरि हामी जङ्गलमा आएका छौँ। बाउलाई कस्तो हुँदैछ?
खाना त्यति जाडो लागेको छैन आज हो, जाडो पनि छैन, हिउँ चाहिँ पुरै छ हो, हिउँमा हिँडाइ छ, तर जाडो छैन, रमाइलो छ।
जाडो लाग्दैछ कि? जाडो छैन नि। हिउँ छ, अनि हिउँमा हिँडाइ छ, जाडो छैन, रमाइलो छ।
जङ्गलभित्र सबै साथीहरू पनि हिँडिरहेछन् हो,
हजुर, हिँडिरहेछन्, घाम लागेको छ।
घाम लागेको छ, घुमघाम गरिरहेको केही घुमघाम गरिरहेको छ।
हजुर,
यसो
यो पोहोरको साल परारको सालको तुलनामा यो साल हिउँ परेकै छैन भनौँ न। नत्र भने यतिखेर हिउँ परेको परेकै हुनुपर्ने। हिजो अस्ति अलिकति परेको छ, त्यति मात्रै हो। यो क्यानाडाको ओटावा सहरको कुरा गरेको मैले।
क्रिसमस मनाउनुको लागि मात्रै यो हिउँ हो क्या।
हजुर, क्रिसमसको लागि मात्रै हिउँले पनि दस्तुर दिएको होला।
मजै छ हिउँमा हिँड्नु, आउनुहोस्, हिउँमा हिँड्नु धेरै मजा छ होइन त?
हजुर हजुर,
अरूतिर हिँड्नु र हिउँमा धेरै फरक छ। हिउँको जुत्ता लगाइरहेछ, हिउँमा हिँडिरहेछ गमिङ गम, मजै छ, धेरै राम्रो। यहाँबाट हेरेको त तपाईँको चण्डीको गाउँ पनि निस्किन्छ होला है,
निस्किँदैन निस्किँदैन।
हो र?
अब अहिले यो बाटो गइरहेका छौँ। अहिले भरे चाहिँ यो बाटो आउनु पर्दैन। यो जाँदा जाँदा यसरी घुमेर फर्किन्छ बाटो, लुप सिस्टमको छ।
यहाँबाट बसेको छ त्यहीँ।
जहाँ गाडी राखेको त्यहीँ पुगिन्छ। यो साल त जङ्गल पनि हिँडिएकै थिएन हौ। आज चाहिँ हाम्रो बाउलाई अलिकति दोकानहरू बन्द भएको कारणले गर्दाखेरि मान्नुभयो नि होइन?
हो नि,
तपाईँको दोकान बन्द छैन भने त खालि दोकानमा मात्रै जानु भन्नुहुन्छ, पसलतिर ठुल्ठुलो सपिङ मलतिर पनि जानुहुन्न, खालि क्विक पिक छँदैछ, क्विक पिक होइन?
जाउँ।
बाबुजीको भनाइ के छ भने भन्नुहोस् है यहाँ।
आइयो अब
हजुर
खनको हेरियो हो,
हजुर,
हिउँमा खेलेको हेरियो, रमाइलो भयो।
हेरी हेरी।
तपाईँलाई जङ्गलतिर जाउँ न हौ, वनतिर हिँड्नु भन्दाखेरि तपाईँ त ट्याक्कै मान्नुहुन्थेन। आज चाहिँ कसो कसो गरेर गाडीमा लाएर चाहिँ ठ्याक्कै जङ्गलको बिचमा लिएर छोडिदिँदाखेरि चाहिँ कस्तो लाग्दैछ त बाउ? बाबुजी, बेला बेला झुक्काउने गर्छु नि उहाँलाई। ल भकिमलो यहाँ खुरिएर बसेको छ, यो खाँदा यसरी हुन्छ। अमिलो चढेर बसेछ। यहाँको भकिमलो त होचोमै फलिसक्यो। टनाटन हिउँ छ,